नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ आऊ कामरेड भजन गाउँ। नेपाल प्रिमियर लिग NPL क्रिकेटको धमाका चलिरहेछ। टिमका मालिकहरूको लगानी 50-60 करोड पुगेको छ अरे। प्राइज के हो भन्ने विषयमा अब क्यानले सरप्राइज दिन्छ कि स्पिनर चाल थाहा छैन। नेपाली र विदेशी खेलाडीहरूको भिडन्तले क्रिकेटमा क्रान्ति ल्याउला कि कन्फ्युजन, त्यो चाहिँ हेर्न बाँकी छ। हाललाई डिजिटल स्कोरबोर्ड चम्किया छ, दर्शकका लागि नयाँ सिट राखिया छ। जनता पनि क्यानको गुगली हेर्दै डिजिटल युगको म्याच हेरेर मक्ख छन्। तर यो क्रिकेटको मात्रै होइन, अर्को खेल पनि चलिरहेछ, एमसिसी बनाम BRI। यसैमा सहभागी हुन प्रधानमन्त्री चीन गएर फर्किए। सबैलाई थाहै छ BRIलाई बुझ्न गाह्रो छ र यो एमसिसी भन्दा चर्को छ। त्यसैले होला 87 जनाको लर्को चीन भ्रमणमा गयो। एमसिसीमा पोल गाड्ने ठोस प्रगति भयो, तर BRI सपनामै सीमित छ। चीनको ऋणप्रति घिन मान्नेहरूको दिन चम्किँदा पनि प्रधानमन्त्री ओलीको भ्रमणले BRIको फ्रेमवर्कमा हस्ताक्षर त भयो, तर यो फ्रेमवर्क वर्क हुन्छ कि हुन्न थाहा छैन। रसुवा र तातो पानीको बाटो खुले पनि नखुले पनि राँगा भैँसीको मासु चीन पठाउने ढोका चाहिँ खुल्या कुरा छ। झ्यालबाट त पहिला पनि जान्थ्यो क्यारे। चीनले 8-9 अर्ब अनुदान दिने भनेर प्रधानमन्त्रीलाई फकाई फुलाई पठायो। दिने नै हो भने चीनले 8-9 खर्ब नै दान दिन सक्थ्यो नि, तर दिएन। 8-9 अर्ब पनि दान नभएर अनुदान रे। हुन त अरूले पनि अनुदान नै भनेर दिन्छन्। यो उपसर्ग थप्नुको अर्थ के होला खै? जे होस्, जाबो 8-9 अर्ब त हाम्रा नेताजीहरूले विदेशी सोमरसमै सिद्ध्याउँछन् हो। यसले देखाउँछ कि कम्युनिस्ट चीनले नेपाली कम्युनिस्ट नेतृत्वलाई पुरै पत्या चाहिँ छैन है। नेपाली कम्युनिस्ट पार्टीको रणनीति पनि तासको खेल जस्तै छ नि त। कहिले चिनिया चौका त कहिले भारतीय तिर्की फाल्दै जनतालाई खेलाइरहने। भलै चीनले पनि सबै कम्युनिस्टहरूलाई एउटै खेमामा ल्याउने प्रयास गरेकै थियो, तर हाम्रा नेताहरू यस्ता खपियस निक्लिए कि चाइनिजहरूलाई हेरेको हेरै बनाइदिए। अन्तत चीनले नेपाली राजनीतिको डोरीको छेउटुप्पै भेटिएन भनेर हात उठाए जस्तो छ। कि हाम्रा नेताहरूलाई नै जिल्लाइदिने अझ ठुलो खेला खेलाउने तानाबुना पो बुन्दैछ कि चीन, के थाहा। समग्रमा नेपाली नेताहरू पनि त्यस्तै छन्। छिमेकका ठुला नेता भेट्न भनेर बाटो चाहिँ ढुक्ने, तर कहिले चिनिया मोमो त कहिले भारतीय समोसा चप्काउन पाए मात्रै पुग्ने। बाहिर कम्युनिस्ट देखिए पनि दाम र कामको हिसाबले के हुन् भन्ने सबैलाई थाहै छ। तर देशमा अझै धेरै कम्युनिस्ट छन् भनेर नझुक्किनु होला नि। पहिले लाल लाल भन्दै दौडिनेहरू अहिले गोविन्द बोलो हरि गोपाल गाइरहेछन्। पहिले नाम सुन्दै डर लाग्ने लालहरूलाई अहिले त कसैले बाल दिँदैन, न त उनीहरूको दाल नै गल्छ। बरु मानिसहरूले उनीहरूलाई उहिलेको खुङ्खार डाँका सम्झेर आँखा रातो बनाएर घुरेर हेर्छन्। लालबाट गोपालसम्म आइपुग्ने यो यात्रामा कम्युनिस्ट सिद्धान्तको गल्ती हो कि उनीहरूको मोटाएको खल्तीको हो, त्यो चाहिँ बुझ्न गाह्रो छ। लाल भूमि अर्थात् रुस र चीन दुवै व्यापारीमा परिवर्तन भएदेखि यहाँका लालेहरू लाला बने। अब लालबाट लाला, हिन्दीमा व्यापारी भन्छन्, हुने क्रममा उनीहरूको महत्त्व पनि सेयरको भाउ झैँ ओह्रालो नै लाग्यो। लालबाट दलाल हुँदै गर्दा घरभित्र त लालेहरूको लाल सलाम हराइसकेका छ। बिहान हुन्छ, साँझ हुन्छ, दारी सुमसुमाउँदै उनीहरूको जीवन तमाम हुन्छ। कोही त बलात्कार, कोही त भ्रष्टाचारका मुद्दामा खोरमा पस्या छन्, कोही ठुलै पद पड्काएर आलिसान महलभित्रको खोपीमा बस्या छन्, कोही मायाजालमा फस्या छन्, कोही खरानी धस्या छन्, कोही खेतीपातीमा कसिएका छन्। समाजवाद, समृद्धि र विकासको यात्रामा हिँडेका कामरेडहरू अहिले त आफन्तवाद, ढोङ र भोगविलाससम्म आइपुगेका छन्। अहिले त लालेहरू साँझ खस्नासाथ लाल रस अर्थात् रेड लेभल, ब्ल्याक लेभलसँग फसिहाल्छन्। तर जनतालाई त हातमुख जोड्न भ्याइ नभ्याइ छ नि त। किनेर खानुपर्ने दुध, दही, पिठो, दाल, तरकारी नौनीसम्ममा तह तहमा करको भार झेल्न विवश छन्। तर पनि मानिसहरू धन्यवाद दिइरहेका छन् कि सास त निशुल्क छ भनेर। जति सक्दो तान, फ्याँक, फेरि तान, फोक्सो भर, तर बाँच। यसअघि कि बोतलमा बन्द गरिएको हावा किनेर बाँच्ने दिन नआओस्। भलै दलहरू बदलिँदैछन्, दिलहरू बदलिँदैछन्। बिहान घर छाडेकाहरू साँझ फर्किन्छन् वा फर्किन्नन् थाहा छैन। झुन्डका झुन्ड मानिसहरू यताबाट उता, उताबाट यता लागिरहेका छन्, अर्थात् तिम्रो अविश्वासमा देशबाट भागिरहेका छन्। तर लाले, तिम्रो बारेमा युवाहरूले त सोधखोजसम्म गर्न छाडेछन् है, जस्तो कि तिमी अस्तित्वमै छैनौ, जस्तो कि तिमी कहिल्यै थिएनौ। टिभीका संवाददाताहरू मानिसको मुख मुखमा माइक घुसाएर सरकारबारे केही नकारात्मक बोल्न लगाउँछन्, तर कामरेडहरूलाई चाहिँ आज कोही प्रश्न गर्दैन। कामरेडहरूलाई अहिले त राजनीतिका रोहिङ्ग्या सरह पो व्यवहार गरिन्छ त, कोही हेर्दैन। कहिलेकाहीँ झुकिएर हेरे पनि मानिसहरू मुख अर्कोतिरै मोडिदिन्छन्। देशको राजनीतिमा कुनै बेला ज्वाइँसाप जस्तो स्थान पाएका कामरेडहरूको हैसियत अहिले रामु काकाको जति पनि रहेन। अहिले त हालत यस्तो छ कि उनीहरूकै बच्चाहरूले समेत हडताल, नेपाल बन्द जस्ता शब्दहरूको अर्थ सोध्न थालेका छन्। यस्तो लाग्छ कि बेरोजगारहरूले आफ्नै बेरोजगारीमा मजा लिइरहेछन्, गरिबहरूले आफ्नै गरिबीमा। घरहरू जलिरहेका छन्, त्यसले चारैतिर उज्यालो छरिरहेको छ। कुनै बेला बोक्सी मानिएकी महँगी अहिले उद्योगपतिकी छोरी र मालिकहरूको प्रिय बुहारी बनेकी छ। त्यो घरभरि सालसा नृत्य गर्दै हिँडिरहेकी छ, तर उसलाई कसैले केही भन्ने हिम्मत गर्दैन। यहाँ दसैँ दिशाहरू चिच्चाइरहेका छन् दास क्यापिटल बिर्स भनेर, तर पनि अझै दास बन्नेहरू केही छन् यो देशमा। जनताका लागि केही गर्नु छ भन्ने अझै लाग्छ भने पछाडि फर्किएर हेर, नयाँ इतिहास कोर, पुराना पथहरू त्याग, नयाँ बाटोमा हिँड, भोक, गरिबी र भ्रष्टाचारको सामना गर, मक्किसकेका ब्यानरहरूलाई भाङ्रो बनाऊ, भोक, गरिबी, भ्रष्टाचार केवल भ्रम रहेछन् भनेर घोषणा गर। अघि बढ्ने हो भने युटर्न ल्याऊ। जो बितेर गयो सो गयो, विगतलाई छाड, भविष्यको लागि ठाउँ बनाऊ। घोषणापत्रबाट टाढै बस, विधिको विधानमा विश्वास गर। तर यदि माथिका केही पनि गर्न सक्दैनौ भने भक्तिको यात्रामा सँगै जाउँ। बरु आऊ कामरेड, हामी भजन गाउँ। गोविन्द बोलो हरि गोपाल बोलो। नमस्कार।